स्याङ्जाको आकस्मिक बैठक बसेको छ। हिजोको दिनमा मिति 2080 साल असार 1 गते अर्थात् हिजोको दिन नेपाली कांग्रेस
यो त माइक्रोमा लसिनु कि पठाउँदा उ गर्नु त्यसरी।
हजुर,
स्याङ्जाका अग्रज नेता, नेपाली कांग्रेस स्याङ्जाका पूर्व सचिव, त्यसै गरी चापाकोट नगरपालिकाका पूर्व नगर प्रमुख,
के हरिको सभापतिमा छ? हरिको सभापति
राजकीय
त्यसै गरी तरुण दल स्याङ्जाका पूर्व अध्यक्ष समेत रहनुभएका हामी सबैका अभिभावक शिव कुमार गिरीजीको राति 10:45 बजे
अलि गरौँ ल। कतिजना भयो अरे? 2000 थियो कि
पदाधिकारी हो।
स्याङ्जा स्थित
पदाधिकारी त सबै भयो।
सबै पदाधिकारी उनीहरू
रामखोलामा
एक
एउटा बाहेक आएको सदस्यहरूको त उठाइदिएको छ, अरू त गराइएन कि आकाशको
सडक दुर्घटनामा परी निधन भएको यस दुःखद घटनाप्रति
सबैलाई जोइ गराइदियो।
आकाशपति भने
आकस्मिक भने हामी 6जना भयो।
आकस्मिक बैठक बसेको म जानकारी गराउन चाहन्छु।
अब विशेष गरी मान्छेहरू दुईजना भयो, तिनजना गरिहाल्नु भएछ कि।
खास गरी उहाँको निधनप्रति नेपाली कांग्रेस स्याङ्जाले आजको यस बैठकमा शोक प्रस्ताव पारित गरेको छ।
त्यही शेरबहादुर दाइ आउनु भएन, अरू त सबै यहीँ गर्नु।
साथसाथै उहाँको सम्मानमा उहाँको परिवारहरू आइसकेपछि मिति 2080 असार 4 गते यसै पार्टी कार्यालय स्याङ्जामा 11 बजेदेखि 1 बजेसम्मको समय अवधिमा उहाँलाई अन्तिम श्रद्धाञ्जली गर्नको लागि राखिने भएको छ र साथसाथै उहाँको सम्मानमा नेपाली कांग्रेस स्याङ्जाको सबै तहहरूको पार्टीको झन्डा 3 दिनसम्म आधा झुकाउने निर्णय गरिएको छ। त्यसै गरी उहाँको सम्मानमा चापाकोट स्थित दामोचोरमा अन्तिम दाह संस्कार गर्ने कार्यक्रम रहेको छ र उक्त कार्यक्रम चाहिँ मिति 2080 असार 4 गते साँझ रहेको कुरा समेत जानकारी गराउँछु।
4 बजे रह्यो।
4 बजे रहेको छ। यिनै निर्णयहरूको साथमा उहाँको सम्मानमा यो आकस्मिक बैठक आयोजना गरिएको। स्याङ्जा र नेपाली कांग्रेसका तत्त सङ्घहरू त्यसै गरी सबै तहहरूमा उहाँको सम्झनामा, उहाँको सम्मानमा 13 दिनसम्ममा कुनै पनि कार्यक्रमहरू नगर्ने र गरिएका आयोजना गर्ने निर्णय गरिसकेका सबै कार्यक्रमहरू समेत स्थगन गर्ने निर्णय समेत आजको यस बैठकले गरेको छ।
हाम्रो 3 गतिको कार्यक्रम तोकियो।